काठमाडौँदेखि लगभग 3 घण्टा 48 मिनटको यात्रापछि पुगिन्छ सिन्धुली बजार। वरिपरि पहाड र चोरे पर्वतहरूले घेरिएको सिन्धुली बजार उकालो ओह्रालो ठाउँहरूमा आकर्षण रूपले बनाइएका घरहरू, बाटोघाटो देख्न सकिन्छ। केही समयको बसाइपछि हामी सिन्धुलीका अग्रज समाजसेवीहरूसँग भलाकुसारी गर्दै हाम्रो यात्रा कमलामाईको मन्दिरतिर अघि बढ्छ। सिन्धुली बजारदेखि 36 मिनटको यात्रापछि आइपुगिन्छ कमलामाईको मन्दिर।
राष्ट्रिय जनताको लागि कम्ती चाहिँदैन भनेको राष्ट्रिय भएरै के छ?
भक्तजनहरूको भिड यहाँ विशेष गरी माघी मेलामा देख्न सकिन्छ।
नमस्कार हजुर, म एउटा कमला माईको कहानी मैले सुने जति भनिदिन्छु। अब हजुर एउटा आउनुभएको छ टाढाबाट, अनि एउटा बाहुन बाहुनी थियो अरे अघि उता बोरिङ खोलातिर कता हो, सन्तान नभएको। अनि अघि बुढाहरू सन्तान नहुनेहरूले चाहिँ साह्रै विधवा र सन्तान नहुनेहरूले चाहिँ अनुहारै हेर्नु नहुने भन्थे नि त। त्यसो हुँदा अनि उहाँ यो कमलाको सिरानमा खड्यानी गरेर बस्नु भएको थियो अरे, गाई साई पालेर। अनि लक्ष्मीहरू अब यो गङ्गा सावित्री पार्वतीहरू लक्ष्मी कमलाहरू सबै घुम्न बागमतीतिर घुम्दै आउँदाखेरि यता आएछन् अरे। यता आउँदाखेरि कमला शिवतिर आउँदाखेरि त्यो बाजेको घरमा जाति तिल छरेको थियो अरे। त्यो जाति तिलमा चाहिँ कमला मैया चाहिँ पसेर चाहिँ खुब मजाले नाच्नु भएको छ तिलबारीमा। अनि दिदीहरूले देखेर, ए बहिनी हेर, यो त सन्तान नहुनेले पनि छरेको, फेरि तिलबारी बस्नु हुँदैन थियो, तिमीले त अपराध गर्यो भन्दा, हो मैले गल्ती गरेँ, म अजान भएँ, म मिथ्या गर्छु दिदी भनेर बाजे बजेकामा चाहिँ रूप धारण गरेर 16-17 वर्षको रूप धारण गरेर अनि म त कमारी हुँ, बाजे बजेको साह्रै सेवा गर्न मन छ अनि म भनेर उनीहरूलाई पनि अब चाहिएको मान्छे जङ्गलमा बसेको एक्लै बुढाबुढी, अनि कमारी हुँ भनेर ढाँटेर, मेरो नाउँ चाहिँ कमला हो, म चाहिँ कमारी हुँ भनेर ढाँटेर अनि उहाँ नोकरी बस्नुभएको छ। अनि कति साल भयो भने मृत्यु भयो। अब उहाँको मृत्यु भएपछि बुढाबुढीलाई चाहिँ गङ्गा नुहाउन जाउँ जाउँ लागेछ। अनि लो तिमी कमला एक्लै यहाँ बस्न सक्छौ भन्दाखेरि सक्छु म, गोमाहरूको म घाँस सास काट्छु, स्याहार गर्छु भनेर अनि उहाँले त्यो मर्जी भएछ। अब बागमती चढेर हिँड्ने लक्ष्मीहरूलाई बाघको सागको डर थिएन, अघि बाघै बाघ भएको ठाउँ यहाँ उहाँहरूलाई के डर थियो र। अनि गङ्गा नुहाउन गएछन्, बाजे बजेले चामल दिनुभएको छ, उहाँलाई चाहिँ त्यो जङ्गलमा घाँस काट्न गएको छोत्रो उसको सारीको भित्रमा यति कनिका पोको पारेर जानुभएछ, दिनुभएछ झोला। मेरो पनि नाम कमला हो, मेरो नाम भने कमलाले पठाएकै भनेर मर्जी भएछ उहाँको। अनि गएछन् बाजे बाजे, कति दिन लागेर गङ्गामा नुहाउन गयो। अब गाडी अघि नपाउने, हिँडेर जानुपर्ने, हिँडेर आउनुपर्ने ठाउँ हो। अनि उहाँ गएछन् बाजे बाजे, अब त्यही त अनि पुकार गरे, सन्तान छैन भने मनको दुखाइ पोख्यो अरे, पूजापाठ गरे, हाम्रो सन्तान भएन, बुढाबुढी भइयो गङ्गा भने हामी यस्तो अशुद्ध भयौँ, सबैले हेला गरे, जङ्गलमा बसेका भने उनीहरूको मनको विरह पोखे। बेलुका बास बसे, बिहान नुहाइधुवाइ गरे, पूजाआजा गरे, हिँडे। त्यो चामल चढाउने बिर्सेछन्, दिनभरि हिँडेका छन् हिँडेका छन्, बास बेला उही ठाउँमा छन् अरे। अनि त्यो चामल चढाउनु बिर्सेछन् अरे। अनि फेरि अब त्यहीँ बसे, पकाए खाए, हामीले आज बाटो भुल्यौँ भने भोलिपल्ट फेरि उठे, नुहाइधुवाइ गरे, गङ्गा हामी बाटो हिजो दिनभरि भुल्यौँ, अब आज बाटो नभुलियोस् है, हामी बाटो खुलाइदिनुहोस् भने नुहाइधुवाइ गरे, पूजापाठ गरे, फेरि खानासाना पकाएर खाएर हिँडे, दिनभरि हिँडे।
बेलुका बास गर्ने ठाउँमा उही ठाउँमा त्यही ठाउँमा। अनि ओहो अब हामी त घरमा उनीहरू गङ्गन गरेर सफा होला, मनमा आनन्द होला भनेर गएका, झन् मनमा पिर पऱ्यो, अति पिर पऱ्यो। एउटा महिलालाई छोडेको छ, वस्तु भाउ छन्, अब बाहुनको पूजापाठ गर्ने सबै होइन, खानापिना जङ्गलमा बसे पनि घरको सबै चाहियो नि। अनि उनीहरूलाई पिर पऱ्यो। अनि 3 दिन भइसक्यो बुढाले अनि सुतेपछि सोचेछन् अरे बुढी, त्यो हाम्रो घर बस्ने कमारी केटीले पठाएको चामल कहाँ छ, हामीले चढाउनु भुलिएर हो कि त्यो कमला केटीले भनेर। अनि सबै झोला झ्याम्टा निकालिसके, पोको सिरानमा खुस्सा राखेको,
टाइम लाग्दैन,
झोलाको पिन्डा पुगेछ अरे त्यो। अनि भोलिपल्ट बिहान उठेर नुहाइधुवाइ गऱ्यो अरे। अनि हामी यसरी बाटो भुल्यौँ, यो पनि हाम्रो घरमा बस्ने कमला नहुने कमारीले पठाएको, केटीले पठाएको भन्दा कमला यसरी ग्रहण गर्नुभएछ गङ्गाले। अनि ग्रहण गर्नुभएछ। अनि उनीहरूलाई भाव बढ्यो, अब हामीले त हामी अशुद्ध भयौँ, छोराछोरी नगएर होला, अब कमारीले पठाएको चाहिँ ग्रहण गर्नुभयो भन्ने उहाँहरूको परिचय। अनि आकाशवाणी भएछ, यो बाजे बाजे यो कमारी होइनन्, हाम्रो बहिनी हुन्, उहाँबाट तपाईँहरूको मिथ्या गर्न बस्नेको, उहाँ बस्नुभएको, पठाइदिनु जानु तपाईँहरू भनेर आकाशवाणी भएछ। अनि आएछन् बाजे बाजे आएछन्। अब खोलो यही होला जाने पहिलेको बाटो, हिँडेर कति दिनमा पुगेपछि लक्ष्मी माता चाहिँ घ्याल्ती, तामा घ्याल्तीमा पानी बोकेर आउँदै हुनुहुँदो रहेछ अरे काठमा। अनि हे जय जय जगत माता, हामीले सात जुनी पनि पाप काट्न नसक्ने, हामीले जुठो खुवायौँ, गोडा मिजायौँ, भाँडा मजा भाँडा, त्यही त कमारीको पहिले त्यही चलन त्यही थियो होइन त पुर्खौलीहरूको। अनि हामीले सात जुनी पाप काट्न नसक्ने, हामीले अपराध गर्न लाउनु भयो भन्दा होइन बाजे बाजे यो म मिथ्या गर्नु बसेको, अब तपाईँहरू बुढाबुढी हुनुभयो, सन्तान हुँदैन, उताबाट लब्दा र गङ भन्ने नदी दुईवटा, यताबाट कमला भन्ने नदीको नाम चल्छ, त्यहाँ गएर बस्नुहोस्, सत्य कलियुगमा पनि सत्यता रहन्छ, त्यहाँ सन्तान चाहिँ हुँदैन, त्यहाँ कलियुगमा पनि सत्यता रहन्छ, त्यहाँ गएर बस्नुहोस् भन्ने उहाँको त्यति आकाशवाणीबाट भएछ। अनि पाउ पर्न गएका, पानी चाहिँ भुलभुल गाग्री पानी पोखिएको छ, मान्छे छैन। अनि पछि अहिले पर्सा थियो, त्यहाँ एउटा मूर्ति पनि थियो, म गएको थिएँ त्यो ठाउँमा। अनि त्यो मूर्ति पनि चोरेर कसले लगिदियो। त्यो पर्सामा पानीको मूल पनि त्यहाँ अहिले नगरपालिका भएपछि पेटेर धारो बनाइदिए, त्यहाँ त पहिरो पो आएको छ त भन्छन्।
अनि यो चाहिँ कहिलेदेखि बनेको यो? कहिले कति भयो बनेको?
यो बनेको तपाईँको धेरै पहिलेदेखि, यो मूर्ति तल थियो अरे,
तल
जुन त्यो शिला कमलामाको शिला तल थियो अरे। तल हुँदाखेरि हाम्रो यहाँ एउटा जिम्मेदार भन्ने बाह्रको नेवार छन्, उनीहरूको घर चाहिँ माथि डाँडा रहेछ, तल धम्सार भन्ने ठाउँमा, अहिले धर्सार भन्ने ठाउँमा त्यो बसेका छन्। उनको बाउले होइन हजुरबाले चाहिँ कमाराहरू ल्याएर चाहिँ खनेर कसले लान्छ, मूर्ति तल रहेछ कमलामाईको, माथि सार्नुपर्छ ठाउँमा, अलिक राम्रो ठाउँमा भनेर दिनभरि कमारा ल्याएर खन्ने अरे। भोलिपल्ट भएपछि जस्ता जस्तै तलै गाडिने अरे, कति गर्दा निकाल्न सकेन अरे। अनि काठमाडौँबाट आउनुभयो अरे एउटा श्रेष्ठ जनकपुर बाटो, यही हो नि पहिलेको बाटो। अनि त्यहाँ धप्सारमा बास गर्न जानुभएको छ। अनि उहाँले सपना पाउनुभएको छ, त्यो साक्षात् कमला हुनु रहेछ, उहाँलाई त संरक्षण गर्नु पऱ्यो। ल हेर्नु जिम्मेदार, ए मैले कति गर्दा त सकिनँ, के भन्छ, ए म यसो तिसगालाले निकाल्छु उहाँलाई भनेपछि ल कमला तपाईँ साक्षात् जगतमाता हुनुहुन्छ भनेदेखि म तपाईँलाई 1000 रुपियाँ चाँदी भिक्षा दिन्छु, सुनको चाल्नु, सुनको ऊ बनाइदिन्छु, सबै थोक नाङ्गो सबै सुनको भन्ने कबुल गरेपछि अनि त्यो त्रिशुलहरू थियो अरे, त्रिशुलले खनेको यसो खन्दा खन्दै फुट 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 निक्लेर यसो दुई ऊ भएको छ अरे कमलामाको मूर्ति, फुत्त काखामा आएर ती भाङ्गे त्यो अल्छो भन्ने अर्थ छ।
उखान रहेछ।